है साथीहरू, आज निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है। के नेपालको राजनीति विवेक शून्य नै भएको हो? हिजोका राजनीतिक पार्टीका कार्यकर्ताले पार्टीले जे भने त्यही निर्णयलाई स्वीकार गरे, ताली बजाए, यानि कि झोले भए। झोले भनेको आफ्नो विवेक प्रयोग नगरी पार्टीको गलत सही जे निर्णयलाई पनि बिना तर्क वितर्क समर्थन गर्नु हो झोले हुनु भनेको। अहिले घन्टी समर्थकहरूको पारा देख्दाखेरि अजीब पारा। सरकारले गलत खालको बजेट ल्यायो, खास गरी भुइँ मान्छेको विरुद्ध लक्षित धनी वर्गलाई प्राथमिकतामा राखेर बजेट ल्याए। जस्तो शिक्षामा समता कर भन्यो 3%, अनि स्वास्थ्यमा पनि त्यही 3% कर लगाउने भन्यो। अरू पनि धेरै यस्ता करहरू छन् जो जनताका आधारभूत जनताका विरुद्ध छन्। त्यो सबै जनता विरुद्ध आउँदाखेरि पनि ढ्याप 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 सदनमा सही निर्णय गरे सही हो भने एक शब्द बोलेनन्। अनि जब अहिले सरकारले व्यापक जनस्तरबाट विरोध भएपछि, सरकारवाला न्यायिक निकायहरूबाट व्यापक विरोध भएपछि त्यसलाई फिर्ता लिएको घोषणा गर्यो। फेरि पनि सही गरे सरकारले भनेर ढ्याप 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 बजाए। योभन्दा झोलेपन कहाँ हुन्छ? महाझोले। हिजो त्यही झोलेलाई राजनीतिक भाष्य बनाएर जनताहरूलाई भड्काएर हिजो सही भएको थियो, हिजोको अवस्था ठिक थियो भन्न खोजे होइन, सबै कुरा हिजो पनि ठिक थिएन, बेठिक थियो, सुधार्नु पर्ने थियो। तर जुन खालको नारा दिएर, जुन ढङ्गले एल्गोरिदमको प्रयोग गरेर जनताहरूको दिमागलाई भड्काएर ब्रेनवास गरेर जसरी राजनीतिमा रासोपाले छलाङ मार्यो, त्यसको कैयौँ गुणा बढी विकृतिहरू सुरुवातमै देखिएको छ। सांसदहरू बोल्दै नबोल्ने, प्रतिक्रिया नदिने, मिडिया फेस नगर्ने। हिजो चाहिँ सरकारको विरुद्धमा बोल्दाखेरि मजाले बोले रासोपाका जो पहिला सांसद भएका थिए उनीहरू बोल्थे, प्रतिक्रिया जनाउँथे, विरोध गर्थे। तर अहिले सरकारले गलत काम गरिरहँदाखेरि पनि चुपचाप नबोल्ने। यो के भइरहेछ यस्तो? यो किन कता गइरहेछ हो नेपालको राजनीति? के खालको ब्रेन वास हो यो? प्रधानमन्त्रीले देशको विदेशी भारतको सीमा मिचेको छ भन्दा पनि ढ्याप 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 ढ्याप, कर बढाउँदा पनि ढ्याप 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 ढ्याप, बढाएको फिर्ता लिँदा पनि ढ्याप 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 ढ्याप। कहाँ गयो हो तिमीहरूको विवेक? कि हिजो एनजिओ आइएनजिओमा काम गर्दाखेरि तिमीहरूको दिमाग पखालिएको थियो? अचम्म लाग्छ बा। विदेशबाट आएको रकम, गरिब जनताको नाममा आएको रकम 90% आफ्नो खल्तीमा, 10% देखाउनको लागि लक्षित जनतालाई प्रयोग गरे जस्तो गर्ने, त्यो त अहिले परिणामले देखिसक्यो। तिमीहरूसँग कति सम्पत्ति छ, तिमीहरू कसको वर्गलाई काम गर्यो भन्ने त देखिसकेका छ। त्यही भएर त अहिले सुनै सुन भेटिएको हो नि, उमेरै नहुँदा पनि। उमेर भएको छैन, 28-25 वर्ष छ,
Can you sit down?
Okay.
तर झोलैभरि सुनै सुन छ, गलैभरि पुरै साङ्लै साङ्ला छ। त्यो त सही काम गरेर त सम्पत्ति त्यति छिटो त आउँदैन। अनि जुन जे कुराले तिमीहरूले विगत पुरानो पार्टीहरू विरोध गरेका थियौ, त्योभन्दा महाझोले अहिले भइरहेछ घन्टीका साथीहरू। राजनीतिक ट्र्याकमा आउनुपर्छ, राजनीतिलाई सही दिशा दिनुपर्छ, असहमत हुनुपर्ने कुनै कारण छैन। तर तिमीहरूले जुन जुन खालको राजनीतिक ट्र्याकमा लैजाँदैछौ देशलाई, त्यसले समृद्धि होइन विनाशतिर लाने देखिन्छ। त्यति मात्रै होइन, विगतमा माओवादीले गल्ती गर्दा देश भावनात्मक रूपमा विभाजित भएको थियो। म माओवादीको महान जनयुद्धको गल्ती, त्यसलाई गल्ती भनिरहेको छैन। त्यस पछाडि जुन ढङ्गले जातीय राजनीति उछालिएर आयो, जुन प्रभाव समाजमा देखियो, जुन ढङ्गले समाज परिवर्तन विभक्त हुन थाल्यो, त्योभन्दा महाविभाजन अहिले तिमीहरू गर्दैछौ। अनि अर्को कुरा, पुरानो पुरानो भनेर जुन भाष्य निर्माण गर्दैछौ, पुरानो सबै अस्वीकार हुने हो भने, पुरानो सबै गलत हुने हो भने हजुरबालाई घरबाट निकाल, आफ्नो बाबालाई घरबाट निकाल, सक्छौ? तिम्रो बाबा सबै ठिक हुने, तिम्रो हजुरबा सबै ठिक हुने, अरूका हजुरबा सबै खराब हुने, बदमास हुने, चोर हुने, कहिलेसम्म हुन्छ यो? यसमा विश्वास? जुन जस्तो खालको राजनीतिक संस्कारहरू भित्रेको छ त्यसले अधोगतितिर लाने देखिन्छ। अनि अर्को कुरा, भौतिक विकास मात्रै समाजको विकास होइन। समाज सही ढङ्गले मानसिक रूपमा, सांस्कृतिक रूपमा, भावनात्मक रूपमा पनि विकास हुनुपर्छ। एकदम पीडै पीडामा पिल्सिएर दमनमा बसेर प्राप्त गरेको विकासको कुनै औचित्य हुँदैन। कतिपय कति समृद्धशाली देशहरू छन् जहाँ शान्ति छैन, किनकि मान्छेहरू मनले बाँधिएका हुन्नन्, जोडिएका हुन्नन्। अहिले जुन ढङ्गको विभाजन गर्न तिमीहरू खोजिरहेका छौ, यसले कहीँ पुर्याउँदैन, यसले अधोगतिमै पुर्याउँछ। अब सायद घन्टी समर्थकहरूलाई म बोल्दाखेरि पनि घृणा आउँछ होला, किनकि म घन्टीको समर्थन गर्दिनँ। किनकि घन्टीलाई समर्थन नगर्नुको धेरै कारणहरू छन्। तिमीहरू रक्तपात गरेर मचाएर, सरकारी सम्पत्ति जलाएर ध्वस्त पारेर, नेपालको कानुन अनुसार दोषी करार गरेर जेलमा बसेको मान्छेलाई चाहिँ जेल भत्काएर बाहिर ल्याएर, अपराधीहरूलाई बाहिर लिएर आएर तिमीहरूले सत्ता कब्जा गरेका हो। त्यो किमार्थ कहिले पनि त्यो यो ढङ्गको कहिले पनि समर्थन गर्न सकिन्न। अब तिमीहरूले सिकाएका छौ, अब अर्को पक्ष यसरी नै विद्रोह गरेर तिमीहरूले बनाउन लागेका संरचना, तिम्रा घरहरू, तिम्रा बाजे बराजुले बनाएका टहराहरू सबै ध्वस्त पार्न आयो भने के जवाफ दिन्छौ, के प्रश्न गर्छौ, के जवाफ दिन्छौ? जे भइरहेछ गलत भइरहेछ अनि लोकतन्त्रको चिरहरण भइरहेको छ। मान्छेहरू बोल्न पाएका छैनन्। तिमीहरू त चिच्याइ चिच्याइ घोक्रो सुक्ने गरी, घाँटीका नसा चुडिने गरी चिच्याउँदै थियो सडकमा आएर हिजो सरकारका विरुद्ध, राजनीतिक दलका विरुद्ध। अहिले तिम्रो विरुद्ध बोल्न नहुने। जब तिमीहरूलाई प्रश्न गर्ने अवस्था सिर्जना हुन्छ अनि बोल्नै नहुने। ल अब गाली वर्षा गर्ने बेला भयो, गर मजाले गाली गर, किनकि तिमीहरूको संस्कार त्यही हो। तिमीहरूका समर्थकहरूकालाई तिमीहरूले गाली गर्नै पर्छ, अपशब्द बोल्नै पर्छ, तिमीहरूको संस्कार त्यस्तै छ। कतिपय त अधिकांश भनौँ न मेरो विद्यार्थी एजकै छन्, सायद मेरै विद्यार्थी पनि होलान् त्यो टिममा। जति मन लाग्छ, जे जे जसरी गाली गर्न मन लाग्छ गर, तर सत्य केही समय छेक्न सकिन्छ, तर सधैँभरि सत्य पराजित हुन्न, छेक्न सकिन्न। विचारलाई तिमीहरूले चाहिँ जुन चुनौती र च्यालेन्ज दिएका छौ त्यो केही समय छेक्न थुन्न सकिएला। दीर्घकालसम्म यस्तो खालको भ्रम जालो टिक्दैन। समाजभित्रभित्र असन्तुष्टि बढिरहेछ, भित्रभित्र आगो बलिरहेछ। होसियार हो है साथीहरू, सबैले एक एक हिसाब राखेका छन्। तिम्रो गाली गलौजको हिसाब सबै राखेका छन्, तिम्रो आतङ्कको हिसाब राखेका छन्, तिमीले चाहिँ आगो लगाएको हिसाब सबले राखेका छन्। सुध्र है, नत्र फेरि त्यही तिमीहरूकोमा फर्केला है। ल।
गाली।